यसपालि यहाँबाट करायो है, यसपालि यहाँबाट करायो है, यसपालि हाम्रो गाउँमा यस्तो हुन्छ है, अनिकाल पनि लाग्न सक्छ। त्यो सल्लाह गरेर हाम्रो गाउँको कुल देउताले कसरी बुझाउने के गर्दा हुन्छ, त्यो लामा र लोबेन चाहिँ सल्लाह गरेर त्यसरी हामीले कुल पूजा गर्छ हाम्रो गाउँमा चाहिँ। नमस्कार, आरामै हुन्छ सर।
आराम हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम लामा छेरिङ थेन्डुक। हाल म काठमाडौँमा आएर सङ्घसभा भोटे गुम्बा निर्माण भएकोले त्यसको म प्रमुख लामा। पहिलाको पुर्खौलीको खेलले गर्दाखेरि म अहिले लामा लोबेन अनि गोबा गेन्सुम फर्स्ट लामा र असिना लामा चाहिँ हामी एक भएर असिना दवा थाङ्बु भनेपछि फर्स्ट आवरमा नेपाली भाषामा भने वैशाखदेखि सुरु हुन्छ। हाम्रोको चाहिँ यो फागुनदेखि सुरु भएर त्यतिखेर चाहिँ आकाशमा चट्याङ आउँछ नि, त्यो कहाँबाट चाहिँ फर्स्टमा करायो, त्यो चाहिँ असिना लामा र लामाले सल्लाह गरेर यसपालि हाम्रो गाउँमा के हुँदैछ, अनिकाल लाग्दैछ कि के हुन्छ त्यो भनेर लामा लोबेनले चाहिँ लामा र बिजुवा असिना रुङ्ने लामा र लामा चाहिँ सल्लाह गरेर कहाँबाट के आयो पहिलाको लिपिमै लेखिरहेको छ।
त्यो तपाईँहरूलाई थाहा हुन्छ? मेन तपाईँहरूको काम चाहिँ त्यही नै हो त्यसो।
त्यही नै।
हस्, धन्यवाद।
Thank you, thank you.
हस् लामाज्यू, धन्यवाद। नमस्ते, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते। अब के भनेदेखि यो मेरो नाम चाहिँ गाङदेम्बा भोटे भन्छ।
हजुरको परिचयबाट सुरु गरौँ। हजुर
गाङदेम्बा भोटे भन्छ। म काठमाडौँ बसोबास गरेको म 25 वर्ष जति भयो। अनि अहिले यो खेलमा पनि यो हाम्रो काठमाडौँ मध्येमा यो खेल खेल्नेमा म वरिष्ठ भन्दा पनि भयो, ज्येष्ठ नागरिक।
हजुर, ज्येष्ठ नागरिक।
अहिले सबैभन्दा यो खेल्ने उमेर सबभन्दा बढी मेरो मात्रै छ।
तपाईँले नि खेल्नु भएको छ, भाग लिनु भएको छ?
मैले पनि खेलेको। अहिले किनभनेदेखि म अहिले मेरो यहाँ हातमा हिजो अस्ति एक्सिडेन्ट भएर मैले यसपालि छोडेको हो। अनि यो खेल पहिला मैले खेल्थ्यो। म यो खेल सुरु गरेको म अब 5-6 वर्ष नै भयो यो खेल खेल्दा।
अब यो खेल र गाउँमा के सम्बन्ध छ, इतिहास के छ, यो भनिदिनुहोस् त।
अब यो खेल पहिला प्रथम त यो आचार्य सङ्घ भनेर पहिला यो कर्मजामु फाउन्डेसनले निकालेको हो।
हजुर,
अनि अहिले अब यो फाउन्डेसनले यो तीर्थ आचार्य खेल भनेर सबैले नै चिन्ह भइसकेको छ। त्यही कारणले अब अहिले हाम्रो यो खेल पनि हाम्रो पाङदो मेवाङ्गा भनेर हाम्रै गाउँको स्थितिबाट खेलाएको हो यो। अनि यो हाम्रो यो पाङदो गाउँ भन्ने चाहिँ हाम्रो जन्मथलो
यो गाउँ यही हो होइन, पाङदोक गाउँ, तपाईँहरू जन्मेको गाउँ यो?
जन्मेको गाउँ हो। अनि अहिले गाउँघरमा के छ भन्दाखेरि यो पुरानो मभन्दा अगाडिको यो गाउँ थलो हो। यो पहिला हाम्रो गाउँमा चाहिँ यस्तो चादर निस्केको छैन, केही निस्केको छैन। आफ्नो बलबिचीले जङ्गलमा रुख काटेर फलेक चिरेर अनि त्यसरी बनाएको यो पुरानो गाउँ। अहिले यो भन्ने हो भने आजभोलि मात्रै अलिकति डेभलप भएर चादर छाउने भयो, अलिकति गाडीको रोड निस्केर अलिअलि यो जस्ताहरू निस्क्यो, सिमेन्टीहरू निस्क्यो। नत्र भए हाम्रो पहिलाको पुर्खाको मान्छेको अहिले यस्तै हो। यो जङ्गलमा गयो, दाउरा रुख काटेर अनि त्यो फलेक चिरेर अनि गाउँघरको त्यो गुहार मागेर सबैले छाना पनि त्यो हाम्रो फलेकले छाउँथ्यो। अनि अहिले चाहिँ के छ भन्दा त्यो धेरै डेभलप भएको छ। अहिले धेरै डेभलप कसरी भयो भन्दाखेरि अब गाडीको रोड त्यो कच्ची रोड निस्केपछि चाहिँ जस्तो त्यो ट्र्याक्टरले ओसारेर अहिले चादर सबैले चादर छाएर पहिलोको गाउँ र अहिलेको गाउँ धेरै फरक भइसकेको छ।
हो,
अनि त्यस कारणले अहिले पनि हाम्रो गाउँतिर चाहिँ किन भनेदेखि यो पर्यटन क्षेत्र कहिलेकाहीँ मात्रै निस्किन्छ, तर हाम्रो चाहिँ होमस्टेको हिसाबले छ त्यहाँ। अब यो होमस्टे पनि छ।
होमस्टेहरू पनि छ यहाँ?
अनि यो सोलुखुम्बुतिर जस्तो अब राम्रो फेसिलिटी होटल छैन।
छैन।
होमस्टेको हो भने अहिले पर्यटन पनि धेरै आउनु, पहिलाको भन्दा धेरै थोरै थोरै आउनु थालिसकेको छ। त्यो पनि अझै के होला भन्ने हाम्रो आशा छ। किनभनेदेखि यो रोड निस्केपछि चाहिँ अब ठुलो पछि पछि अब पिच हुँदै गएपछि चाहिँ अब हाम्रो नाकामाथि किमाथाङ्गा जोड्नु लाग्छ। अब 3-5-6 वर्षपछि सायद जोड्छ होला। त्यो जोड्यो भने चाहिँ हाम्रो अलिकति उन्नति हुने सम्भावना छ भन्ने आशा गर्दछु।
अब यो गाउँको तपाईँको पुर्खाहरू जुन हुन्छ नि, जिजुबा बा हजुरबाहरू चाहिँ यहीँ जन्मिनु भयो, यहीँ अब उहाँहरूले जिन्दगी चलाउनु भयो। तपाईँहरूले चाहिँ काठमाडौँ आएर एउटा गाउँ छोड्नुभयो नि, किन हो त्यस्तो चाहिँ?
अब हामी चाहिँ किनभनेदेखि पहिलो गाउँमा अहिले गाउँमा जन्मथलो भए पनि त हामी काठमाडौँमा बसोबास गर्नु थालिसक्यो। अहिले हाम्रो गाउँमा पनि छ, छन त बा आमा जुजु बाजेहरू छ, तर एउटा घरमा सायद अब बुढाबुढी बाहेक अरू छोराछोरी त्यति छैन। अब काठमाडौँ आउनु थालिसक्यो। काठमाडौँ आएपछि काठमाडौँबाट पनि फेरि बाहिर देश जानु लागिसक्यो क्या। अब पछि पछि पर्यटन निस्किएर पर्यटनले अलिकति डेभलप गरिदियो भने चाहिँ अलिकति उन्नति होला, नत्र भए हाम्रो गाउँतिर यो पर्यटन ननिस्किएपछि अलिकति गाह्रै छ। किनभनेदेखि अहिले हाम्रो गाउँतिर गयो भने अहिले यो गाउँघरमा चाहिँ जुजु बाजे 80-90 वर्षको बुढाबुढी मात्रै छ अहिलेसम्म।
यो चाहिँ एउटा दुःखको कुरा हो नि सर। अब यो गाउँ रित्तो हुन लाग्यो, किन होला यस्तो?
दुःखको कुरा हो यो। किनभनेदेखि
अब यसलाई रोक्नु पर्यो नि, तपाईँहरू गएर फर्किनु पर्यो।
त्यहाँ किनभनेदेखि त्यहाँ अब ऊ राम्रो उही छैन। अब पहिला गाउँघरमा त छन् रोजगारी नै छैन, सिर्फ त्यो कोदाली खन्ने हलो जोत्नेको भरमा खाएर बसेको पहिला।
शिक्षा, स्वास्थ्य, रोजगारी भएन एउटा।
अब आजभोलि पो केटाकेटी छोराछोरीहरू पढाइलेखा अलिअलि भएको हुनाले अलिकति बुवा आमालाई पनि सुख शान्ति राख्नु थाल्यो, नत्र पहिला त अब हाम्रो गाउँघरमा त धेरै दुःख छ। त्यो किनभनेदेखि केही गाडीको सुविस्ता छैन, धरानसम्म हिँडेर आउँथ्यो, धरानदेखि नुन बोकेर खान्थ्यो, अनि फेरि गाउँघरबाट फेरि धरानसम्म हिँड्नु पर्यो। धरान अब 15-16 दिन बाटोमा बास बस्दै गरेर दुःख गरेर खाएको गाउँघर हो यो। किनभनेदेखि अहिलेसम्म हाम्रो यो गाउँ चाहिँ एउटा कुना जस्तोमा परेर एउटा केही देखा परेन। आजभोलि चाहिँ अब गाउँघरको बुवा आमाको हिसाबले अब पढाइलेखा स्कुल भएको हुनाले अलिअलि पढाइ भएर सहर बजार छोराछोरीले देख्नु थालेर बुवा आमालाई अलिकति सुख शान्ति दिनु थाल्यो।
यो गाउँघरमा चाहिँ अब बौद्ध गुम्बाहरू, चैत्यहरू के कस्तो छ, यसको इतिहास कस्तो छ, यो राम्रो छ यसमा?
त्यति भन्ने हो भने अब त्यो हाम्रो गाउँमा उहिले उहिले पुरानो पुरानो गाउँ गुम्बाहरू छ, तर त्यसलाई केही उ गरेको छैन।
छ।
अब गर्नुलाई अब छोराछोरी भविष्यमा छोराछोरीहरूले गरे मात्रै हो, नभए पहिला बा आमाहरूले गर्नु सकेको छैन। किनभनेदेखि आफ्नो खाना लाउन पुग्दैन। गुम्बाको हिसाबले हेर्ने हो भने उहिले उहिलेको जुजुबाजेको पुर्खौ पुर्खौको गुम्बाहरू एकदम इतिहासको गुम्बाहरू छ।
त्यस्तो गुम्बाहरूलाई त संरक्षण गर्नु पर्यो नि त।
त्यो संरक्षण गर्नुपर्ने।
अब
अब त्यो किनभनेदेखि दुःखको कुराले गर्दाखेरि त्यो संरक्षण गर्नु सकेको छैन।
स्थानीय सरकार र राज्यले हेरेको छैन।
छैन, राज्यले हेरेको अहिलेसम्म राज्यले हेरेको छैन। त्यहाँ सिर्फ आफ्नो गाउँघरको आफ्नो एउटा गुम्बाको एउटा जनताले अलिअलि त्यो माथि अब त्यही त हो।
ओहो, यो चाहिँ एउटा
अब यो जस्तो अब फलेक चिरेर छाना छाएर राखेको मात्रै हो, नभए अहिलेसम्म सरकारले यो हाम्रो गाउँघरलाई चाहिँ अहिलेसम्म चाहिँ हेरेको छैन, सरकार कुनैले पनि हेरेको छैन।
हुन्छ बुवा, अब हजुरको अन्तिममा के भन्न चाहनुहुन्छ देशभरिबाट हेर्ने दर्शकहरूलाई? तपाईँको यो पाङदोक गाउँ र यो धनुष खेललाई जोडेर तपाईँ के भन्न चाहनुहुन्छ त लास्टमा, अन्तिममा?
अब भन्यो भने हाम्रो गाउँलाई अब यो खेल खेलेर पनि आखिरी त के चाहिँ होला र हाम्रो, तर हाम्रो गाउँलाई चाहिँ सरकारले चाहिँ हेरिदिनु पर्यो। अब यो हेरचाह गर्दाखेरि नै हाम्रो गाउँको स्थिति नै यस्तो छ, तर त्यो सरकारले हेरिदियो भने, हेरिदिनु भयो भने हामी अलिकति आशा राख्दछौँ।
हस् हस् बुवा, धन्यवाद।
धन्यवाद, धन्यवाद।